एउटा अन्डाको कुरामा लिएर नि झगडा हुन्छ र साथीहरू? हाम्रो घर त साह्रै मिडल क्लास भयो कि, एउटा अन्डामा पनि हजुरआमा र भाइ झगडा गरेर अब के भन्ने के। के भयो भन्दाखेरि आज चाहिँ मम्मीलाई खासै सन्चो थिएन। अनि त्यसपछि मम्मीले चाहिँ मलाई खाना बना भनेर लगाइदिनु भएको थियो कि। अनि म चाहिँ किचनमा बसेर खाना बनाउँदै थिएँ। हजुरआमा र भाइ चाहिँ मस्त फ्यान चलाएर हलमा बसेर टिभी हेरेर बस्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ खानासाना बनाएँ, सबै रेडी बनाएँ। त्यसपछि मलाई सब्जी बनाउन अल्छी लाएर मैले चाहिँ चटनी बनाएँ, त्यसपछि अन्डा बनाएँ सबैजनालाई। त्यसपछि मैले टेबलमा राखेर भित्र पानी लिन गएँ कि, अब पानी नि खान पऱ्यो नि त। त्यही भित्रबाट आउँदाखेरि त हजुरआमाको थालै त अन्डै गायब। त्यसपछि मैले त यति अन्डा गराएको थिएँ, होइन कहाँ गयो भनेर मैले अन्डा भनेँ। त्यसपछि हजुरआमा त रिसाउँदै गयो, होइन कहाँ अन्डा गयो भनेर भन्नुभयो। त्यसपछि भाइ टोइलेट गएर रहेछ, भाइ टोइलेटबाट आउँदाखेरि हजुरआमाले भाइलाई पिट्न लाउनु भयो कि, होइन तैँले मेरो अन्डा खाइस् चोरेर, मलाई मेरो लागि बनाइदिएको अन्डा, मिठो अन्डा बनाइदिथी भनेर भन्नुभयो। अनि त्यसपछि त हजुरआमा भाइले चाहिँ होइन मैले खाएन आमा, मैले खाँदै खाइनँ भन्ने प्रमिस गर्न थाले। अनि हजुरआमा चाहिँ कोठामा गएर बाहिर निस्किँदाखेरि त चस्मा टोपी लाएर निस्किनु भएको। अनि मैले होइन हजुरआमा के गर्नुभएको तपाईँले भनेको त, अब मैले मेरो अन्डा कसले चोर्यो भन्ने इन्भेस्टिगेसन गर्छु पो भन्नुहुन्छ।